जसले यो हिंसा गर्यो त्यसैले तुहाइदियो,
ए जेनजीको आन्दोलन तुहाउने दिशातर्फ अग्रसर बनाइदिए। अन्तिममा आन्दोलन तुहाइदिए,
तुइसकेको छ नि, तुइसक्यो नि। कता गयो जेनजीको त्यो आन्दोलन? त्यो आन्दोलनले संविधान खारिजी खोजेको थियो, नयाँ संविधान खोजेको थियो, नयाँ व्यवस्था खोजेको थियो। त्यो कुनै चिज अहिले माग्न थाले त्यो आवाज सुन्नुहुन्छ तपाईँ जेनजीको कसैको पनि? यो कसरी चाहिँ यहाँ तुइन गयो भन्नुहुन्छ भने यसलाई जसले जसले खेलायो त्यसले त्यसले के चाहिँ यिनीहरूको दिमागमा पारिदियो भनेदेखि यो तिमीहरूको आन्दोलन हो, तिमीहरू बाहेक अरूको यसमा कुनै दखल छैन, तिमीहरू नै सर्वे सर्वा हो भनेर भन्यो। निषेधको राजनीति गरेको 7 सालदेखि हो, यसैले देश यो हालतमा पुगेको। यो आन्दोलन तुहिँदाखेरि एउटा जेनेरेसन सिद्धियो,
अर्को जेनेरेसन नयाँ फेरि
यो जेनेरेसन सिद्धियो, अहिलेको यो सिद्धियो।
जेन जेड पनि सिद्धियो, जेनजी पनि।
यो यिनीहरू षड्यन्त्रमा परे। कसको जित भयो? अहिले गगन थापा बोल्दैछन्, कङ्ग्रेस बोल्दैछ, एमाले बोल्दैछ, त्यसैलाई खेदेको होइन। त्यसो भए ओलीलाई किन सिपुरी कटाएको, शेरबहादुरलाई किन कुटेको? यही संविधान मान्नु थियो, यो संविधानको रक्षा गर्न त फेरि आयो नि त। तपाईँ हेर्दै जानु होला, मैले भन्ने गरेका कुरामा एक दिन भारतीयहरूले यहाँ सेना पठाउँछ। अहिले सुशीलाको त यी भाइ बिनाले नै विरोध गर्न थालेका छन् नि, होइन? मारापिट र कुटाकुट त भइराखेकै छ नि। अनि यो जेनेरेसन हार्यो कि हारेन? यो जेनेरेसन 20% हार्दाखेरि सारा राष्ट्र हार्यो, हामी हार्यौँ। तपाईँ हेर्नुहोस् न, यो आन्दोलनको कुनै औचित्य छैन, यसले देशको विकासमा ठुलो खड्को हालेको छ। अब यो जेनजी भन्ने जुन पुस्ता छ, जुन जेनेरेसन छ, त्यसको औचित्य सिद्धियो भने पनि हुन्छ। एउटा शक्ति भएर उभ्रेको मान्छे, उदाको मान्छे किन तिमीहरू आर्मी हेडक्वार्टर जान्छौ, किन कुरा गर्छौ? तिमीहरूकामा कुरा गर्न आउनु पर्ने हो नि। यो जुन केही मुठीभर भाइ बिनालाई गलत कसले गाइड गर्यो, त्यसले 62 लाखको त जिन्दगी बिगार्यो बिगार्यो। यो मौका आएको थियो, त्यो गयो। जेनजीको जुन आन्दोलन थियो त्यो आन्दोलनलाई हाइज्याक गरेर युज गरेको अमेरिकाले हो।
तर स्वागत छ।
धन्यवाद।
राजनीतिक तरलता देखियो, एक खालको शून्यता देखियो, आन्दोलन पछाडि प्राप्त उपलब्धि कि हिजोका उपलब्धि पनि नरहने कि यी खालका अनेकन कुराहरू देखिन्छ। जेनजीका नाममा जे आन्दोलन भयो तत्पश्चातको उपलब्धि के भन्नेमा पनि एक खालको शङ्का, आशंका, पात्र अनेकन कुराहरू देखिन्छ। निकास के देखिराख्नु भएको छ यहाँले? र अहिले जे घटनाक्रमहरू विकसित भए यो घटनाक्रम पछाडिको पर्दा र पहिले त पछि खुल्ला, तर अहिले देखिए खोजिएको राजनीतिक निकास चाहिँ कस्तो राजनीतिक निकास हो?
कसले खोजेको? मैले चाहिँ परिवर्तन खोजेको हो। म यो व्यवस्था जानुपर्छ, यो नेतृत्व जानुपर्छ, युवा वर्ग आउनुपर्छ भन्ने मान्छे म हुँ। सुरुदेखि पनि भन्ने मै नै हो। अघि अब मैले भनेको कोही टेर्दैनन्, बुझ्दैनन्, मान्दैनन्, त्यो आफ्नो ठाउँमा छ। अहिले यो जुन जेनजीहरूको जुन आन्दोलन सुरु भएको थियो, त्यो जसले यो हिंसा गर्यो त्यसैले तुहाइदियो,
ए जेनजीको आन्दोलन तुहाउने दिशातर्फ अग्रसर बनाइदिए, अन्तिममा आन्दोलन तुहाइदिए।
तुइसकेको छ नि, तुइसक्यो नि।
अब यहाँ सडकतिर के कुरा उठ्यो? संविधान save the constitution, Congress, UML, माओवादी लगायतका नेताहरूका विज्ञप्ति, पार्टीहरूले विज्ञप्ति जारी गरेर संवैधानिक दायराभन्दा पर जानु होला खबरदार भनिरहेका छन्, राष्ट्रपतिलाई सार्वजनिक बाहिर खबरदार भनिरहेका छन्, सेनापतिले यो चाहिँ सबै कुराहरू गर्ने होइन, यी खालका कुराहरू छन्। आन्दोलन एक खालको कुराहरू गयो। जेनजीहरूमा पनि को चाहिँ असली जेनजी भन्ने बरु सप्तरीको पेडा छुट्याउन सकिने भयो, खास जेनजी को छुट्याउन नसक्ने परिस्थिति भयो। यो परिस्थितिको सङ्केत के देखिँदैछ?
अन्त तुएन त कता गयो जेनजीको त्यो आन्दोलन? त्यो आन्दोलनले संविधान खारिजी खोजेको थियो, नयाँ संविधान खोजेको थियो, नयाँ व्यवस्था खोजेको थियो। त्यो कुनै चिज अहिले माग्न थाले त्यो आवाज सुन्नुहुन्छ तपाईँ जेनजीको कसैको पनि? जेनजीहरूले के बुझेनन् भन्नुहुन्छ भने यो एउटा पिँढीको, एउटा जेनेरेसनको उन्मुक्तिको चाहिँ आन्दोलन थियो। यो उनीहरूको व्यक्तिगत, उनीहरूको समूहगत आन्दोलन थिएन। यो 62 लाख यो एज समूहको, उनीहरूको 28 वर्षसम्मको त्यो समूहको उनीहरूले आफ्नो हक र अहिलेको 21औं सदीको टेक्नोलोजीमा उनीहरूले आफ्नो पहुँच खोजेको थियो। उनीहरूले आफ्नो भविष्य मात्रै होइन, वर्तमानलाई आधार मानेर भविष्य खोजेको थियो।
त्यति मात्रै होइन, आउने नेक्स्ट पिँढीको पनि भविष्य खोजेको थियो। यो कसरी चाहिँ यहाँ तुइन गयो भन्नुहुन्छ भने यसलाई जसले जसले खेलायो त्यसले त्यसले के चाहिँ यिनीहरूको दिमागमा पारिदियो भनेदेखि यो तिमीहरूको आन्दोलन हो, तिमीहरू बाहेक अरूको यसमा कुनै दखल छैन, तिमीहरू नै सर्वे सर्वा हो भनेर भन्यो। यो चिज यिनीहरू 20% मात्रै हो। म कतिपल्ट भनिसकेँ, अरूहरूलाई भनिसकेँ, यिनीहरू 20% हो। 80% चाहिँ के गर्छ यिनीहरूले? यो युगले, यो जेनेरेसनले पुरानो जेनेरेसनलाई सँगै राखेर नयाँ जेनेरेसनलाई ह्यान्डओभर गर्नको लागि पो हामीले समर्थन गरेको त, यिनीहरूको लागि मात्रै हो भनेदेखि त 80% बाँकी नेपाली चाहिँ कता जान्छ? निषेधको राजनीति गरेको 7 सालदेखि हो। हेर्नुहोस्, 36 सालमा पनि निषेधकै राजनीति हो, 46 सालमा पनि निषेधकै राजनीति हो, 59 सालमा पनि राजा ज्ञानेन्द्रले पनि पार्टी निषेधै गरेको हो, 62 सालमा पनि गणतन्त्रवादीहरूले अरू सबैलाई निषेध गरेको। त्यसैले देश यो हालतमा पुगेको। यी भाइ बिनाले 20%लाई हामीले समर्थन के गरेको थियौँ, ए बाबा हामीलाई पनि सँगै लान्छौ, 21वां सदीमा पुऱ्याउँछौ, यो 21वां सदीमा तिमीहरूको चाहिँ उन्नति हुँदाखेरि हामी बाउ हजुरबाउको पनि उन्नति हुन्छ, हामीले पनि सुख पाउँछौँ भनेर पो तिमीहरूलाई दिएको हो त। तिमीहरूको स्वार्थको लागि हामीहरूले खान नपाउनको लागि तिमीहरूलाई दिएको हो। हामीहरूलाई पनि तिमीहरूलाई सुख हुँदाखेरि हामीलाई पनि त्यसको चाहिँ असर पर्छ भनेर पो तिमीहरूलाई साथ दिएको। हामीलाई छोडेपछि त तिमीहरू त हल्का भयो नि त, हल्का भएपछि त बग्नुपर्छ नि त, हाम्रो बोझ बोक्नुपर्छ तिमीहरूले, हाम्रो समस्या तिमीहरूले हेर्नुपर्थ्यो। त्यो नहेरेर तिमीहरू आफूमाथि केन्द्रित भयो, यहीँनिर तिमीहरू फेल खायो।
अब यहाँनिर जस्तो आन्दोलन अब तुइयो भनौँ भने जेनजीहरू एक खालको छलफलमा छन्, तर त्यो छलफलबाट निकास आउने जस्तो किन देखिएन भने एक समूहले हर्क साम्पाङ च्याप्यो, अर्को समूहले कुलमान घिसिङ च्याप्यो, अर्को समूह सुशीला कार्की बोक्दै हिँड्यो, वार्तामा दुर्गा प्रसाई अग्रसर जस्तो देखिन्छ। सँगै विभिन्न तह तब्काहरू चाहिँ आफ्नै कोणबाट उत्रिरहेका छन्। गगन थापाले एउटा भिडियो सन्देश पनि जारी गरेर संविधानभन्दा बाहिर जान मिल्दैन भनिरहेछन्, अरूहरूले पनि संविधानभन्दा बाहिर जान मिल्दैन भनिरहेछन्, प्रचण्डको पनि वक्तव्य आएको देखिन्छ। यहाँले अघि एउटा विषय चाहिँ के प्रश्न पारिदिनु भयो भने निषेधको राजनीतिकै कारणले देश आजसम्म यो अवस्थामा भयो। अब अहिले आन्दोलन गर्नेले जितेको हो भने आन्दोलनकारीले चाहेको अनुसार व्यवस्था हुने कि त्यो होइन, आन्दोलनकारीले जितेकै छैनन् भन्ने हो भने यो 30-35 जनाको जे चाहिँ नि शहादत, त्यो शहादतपछि प्राप्त उपलब्धि के त भन्ने प्रश्न त रह्यो।
त्यही चिज त यहाँ सबैले प्रश्न त्यसको जवाब खोजिराखेको छ। यो आन्दोलन तुहिँदाखेरि एउटा जेनेरेसन सिद्धियो,
अर्को जेनेरेसन नयाँ फेरि
यो जेनेरेसन सिद्धियो, अहिलेको यो सिद्धियो,
जेन जेड पनि सिद्धियो, जेनजी पनि।
यो यिनीहरू षड्यन्त्रमा परे। कसको जित भयो? अहिले गगन थापा बोल्दैछन्, कङ्ग्रेस बोल्दैछ, एमाले बोल्दैछ, त्यसैलाई खेदेको होइन। त्यसो भए ओलीलाई किन सिपुरी कटाएको, शेरबहादुरलाई किन कुटेको? यही संविधान मान्नु थियो, यो संविधानको रक्षा गर्न त फेरि आयो नि त। अस्ति भगाउने तिमीहरू र तिमीहरू भ्रष्टाचार चाहिँ अन्त गर्न तिमीहरू गर्दैछौ भनेर भने कसलाई ल्याउँदैछौ? आफ्नो ग्रुपको ल्याउँदैछौ? मैले त भनेको तिमीहरूकै उमेर 28 वर्ष भएका तिमीहरूका भाइ बहिनी जो छौ तिमीहरू नै सक्षम छौ शासन गर्न, देश चलाउन, विकास गर्न तिमीहरू सक्षम छौ। तिमीहरूसँग टेक्नोलोजी छ, तिमीहरूसँग ट्यालेन्ट छ, तिमीहरूसँग यो देश जिम्मा लाउँदाखेरि तिमीहरूसँग हाम्रो जस्तो अनुभव भएका मान्छेहरू पनि छन्। हामी तिमीहरूको पछाडि लाग्न तयार थियौँ, तर तिमीहरूले हामीलाई चाहिँ ढोकामा बन्द गरेर अगाडि कुरा गर्न गएपछि त त्यो अरूले त खाइदियो नि। तपाईँ एकछिनलाई भन्नुहोस्, सुशीलाजी कुन जुगको चाहिँ प्रोडक्ट हुन्? उहाँ त विराटनगरकै हो नि, म पनि धरान विराटनगरकै मान्छे हुँ नि त, होइन?
कुलमान कुन युगको चाहिँ कुन जेनेरेसनको मान्छे हुन्? अनि तपाईँहरूको जेनेरेसनको कुरा यिनीहरूले गर्न मिल्छ? अहिले सुशीलाको त यी भाइ बिनाले नै विरोध गर्न थालेका छन् नि, होइन? मारापिट र कुटाकुट त भइराखेकै छ नि, लाइभ तपाईँहरूले प्रसारण गरिरहनु थियो।
हो हो।
अनि यो जेनेरेसन हार्यो कि हारेन? यो जेनेरेसन 20% हार्दाखेरि सारा राष्ट्र हार्यो, हामी हार्यौँ। म वर्षौँदेखि यही कराउँदैछु, यहाँ संविधान छैन, बिना संविधान चलेको हो। फेरि त्यसैको चाहिँ पुनर्स्थापनाको लागि गगन कराउँदैछन्, त्यसैको लागि कङ्ग्रेस अहिले सडकमा छ, अहिले नेवी सङ्घ सडकमा छ अरे नि त। तपाईँ आश्चर्य नमान्नुहोस्, कुनै दिन आज भोलि पर्सिमा शेरबहादुरले आएर तपाईँहरूले नै माला लगाइदिनुहुन्छ र त्यहाँ कुरा भाषण गर्छन् टुँडी खेलमा आएर। कुन हिम्मतले ओलीले त्यो एउटा चिठी लेख्न सके? कुन हिम्मतले? कुन हिम्मतले प्रचण्डले चाहिँ हामी चाहिँ हो सही, हामीहरूले काम गर्न पाएनौँ भनेर चाहिँ स्पष्टीकरण दिएर चाहिँ के अरे यो जेनेरेसनको चाहिँ लिडर म हुँ भनिराखेका छन्। यिनीहरू नै लिडर थियो भने यो 23 जनालाई किन मर्न दियो? अहिले त 34 जना पुग्यो अरे पुलिस समेत गरेर। हरिभाइ हो कि होइन थाहा छैन अघि।
हो।
त्यो यिनीहरूलाई चाहिँ किन मार्यो तिमीहरूले? त्यसको चाहिँ जवाब दियाउ न। यो राष्ट्रको यत्रो सम्पत्ति किन नोक्सान गर्यो त्यो चाहिँ जवाब देऊ न। अब तिमीहरूले जवाब दिने पालो छ। अब हामी शेरबहादुरलाई भन्दैनौँ, ओलीलाई भन्दैनौँ, प्रचण्डलाई भन्दैनौँ, उनीहरू त आफै बोल्ने हिम्मत त आइसक्यो उनीहरूलाई।
हो।
कसले गर्दा
त्यही त उनीहरू त हिम्मत गरे, यहाँ जेनजीहरू कुटाकुटमा उत्रिए, अब आन्दोलन तुइयो त्यसो भए।
हो? तुइसक्यो नि। अब त तपाईँ हेर्नुहोस् न, यो आन्दोलनको कुनै औचित्य छैन। यसले देशको विकासमा ठुलो फड्को के अरे खड्को हालेको छ। अब यो जेनजी भन्ने जुन पुस्ता छ, जुन जेनेरेसन छ, त्यसको औचित्य सिद्धियो भने पनि हुन्छ। मलाई सोध्नुहुन्छ भनेदेखि मैले, तपाईँ त ढिलो आउनुभयो के अरे हरिभाइ, अरू आउँदाखेरि मैले के भनेको थिएँ भने तिमीहरू किन एउटा शक्ति भएर उब्रेको मान्छे, उदाएको मान्छे, किन तिमीहरू आर्मी हेडक्वार्टर जान्छौ, किन कुरा गर्छौ? तिमीहरूकामा कुरा गर्न आउनुपर्ने हो नि। तिमीहरूको माग त देशको 80% अरू जो नेपाली छन् तिनीहरूलाई पनि साथमा राखेर एउटा सर्वदलीय राष्ट्रिय सरकारको चाहिँ आह्वान गरेर तिमीहरू राउन्ड टेबल एउटा गोलमेज सम्मेलन गराउन, त्यसमा राज संस्थालाई पनि राख, धार्मिक संस्थालाई पनि राख, सांस्कृतिक संस्थालाई पनि राख, शैक्षिक संस्थालाई पनि राख। आखिर तिमीहरू त्यही एज ग्रुपका हौ नि त। अनि तिमीहरूले यो जुन यो केही मुठीभर भाइ बिनालाई गलत कसले गाइड गर्यो, त्यसले 62 लाखको त जिन्दगी बिगार्यो बिगार्यो। यो मौका आएको थियो त्यो गयो। त्यति मात्रै होइन, आउने यिनीहरू पछिका पुस्ताको पनि जिन्दगी अन्धकार छ। तपाईँ हेर्दै जानुहोला, मैले भन्ने गरेका कुरामा एक दिन भारतीयहरूले यहाँ सेना पठाउँछ।
अब आज जुन दृश्य देखियो हिजोको भन्दा फरक छ। माओवादी लगायतका राजनीतिक दलहरूले सेभ the constitution भनेर उनीहरूले पनि ठुलो सङ्ख्यामा र्याली नै निकालेको परिस्थिति छ। जेनजीहरूबीच उतापट्टि कुटाकुट चलेको परिस्थिति छ। आन्दोलन तुइयो, यहाँले भनिदिइसक्नुभयो। त्यो आन्दोलन तुइयो भने अब यी 34-35 जनाको मृत्यु पनि खेर गयो। परिवर्तन हुन्छ कि यो परिवर्तन चाहिँ हुँदैन, यिनै पुराना दलले अब हामी सम्हाल्छौँ, के गर्ने यस्तै परो भनेर लाने परिस्थिति हो त। अब यो
होइन, परिवर्तन कसरी आउँछ? कसरी आउँछ? उनीहरूकै हातमा दिनेपछि किन परिवर्तन, कसरी परिवर्तन आउँछ? त्यो चाहिँ मलाई
त्यसो भए त अब काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले आएर काम सुरु गर्नु पर्यो, संसदले अर्को सरकार सुरु गर्नु पर्यो।
त्यो यिनीहरू मान्न तयार छन्। त्यसको मतलब सुशीला कार्कीलाई मान्नु, यही संविधान मान्नु, के अरे उसलाई मान्नु, कुलमानलाई मान्नु भनेको मतलब त्यही हो नि त। खालि ओलीको ठाउँमा सुशीलाजी आउने हुनुभयो, संविधान यही छ, हाउस डिजल्भ भएको छैन। कुन कानुन कुन संविधानले नियुक्ति गर्छन् रामचन्द्रले, त्यो चाहिँ मलाई सुनाइदिनुहोस् न। त्यसको प्रक्रिया सुरु भएको छ कि आर्मीले, हामीले चाहिँ आर्मीले चाहिँ टेक ओभर गऱ्यौँ भनेर आर्मीले चाहिँ नियुक्ति गर्नु पर्यो नि, सबै उ गरेर के अरे सस्पेन्ड गरेर निलम्बित गरेर। राजा महेन्द्रले त्यही गरेको होइन, राजा ज्ञानेन्द्रले त्यही गरेको होइन, नियम त त्यो हो नि। यो नियम कानुन नपुर्याइकन गरेको नियुक्तिलाई न इन्डियाले मान्छ, न चाइनाले मान्छ, न विदेशले मान्छ। अनि त्यसको त्यो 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 चाहिँ
अब त्यसरी सेनाले टेकओभर गर भने पनि कसैले मान्दैन, यसै अवस्थाबाट निकास खोज्न पनि सम्भव छैन। भनिसके पछाडि यो जेनजी आन्दोलन कसरी अब के हो त यसको निकास? अब यो
अब पशुपतिनाथलाई गएर सोध्ने यसको उपाय चाहिँ के छ भन्ने कुरा मसँग चाहिँ छैन। हेर्नुहोस् अघि म त के देख्दैछु भनेदेखि अब राष्ट्रपति शासन लगाएर यिनीहरू पनि थाक्छन्, कङ्ग्रेसले पनि यी भाइ बहिनीलाई पेल्न थाल्छन्, एमाले पेल्न थाल्छन्। अब यिनीहरूका पनि लडाकु गुट त छन् नि त, एमालेका छँदैछन्, माओवादीका छँदैछन्, अब कङ्ग्रेस पनि घाइते भएका छन्, तिनीहरू पनि अब प्रतिशोधमा त उत्रिन्छन् नै।
छन्
त्यसमा आर्मीको साथ हुन्छ, पुलिसको साथ हुन्छ, सशस्त्रका साथ भएपछि त यी भाइ बिना अझै मर्ने म छाड देख्दैछु, अझै मर्ने छाड देख्दैछु। अब त बाबुआमाले सडकमा त नजाऊ भन्ने बेला आइसक्यो। मेरो कसैले सल्लाह लिन्छ भने छोराछोरीलाई बाहिर नपठाउनुहोस्, कालको मुखमा नपठाउनुहोस्।
भनेपछि अब यो परिस्थिति भनेको के उद्देश्यले यो आन्दोलन हासिल गर्न खोजिएको थियो त्यो उद्देश्यमा पनि गएन, ब्याक टु मङ्गलबान भने जस्तो परिस्थिति भयो भने अब यहाँ सम्हालिदिने कसले? पुरानै राजनीतिक दलहरूले नै हो अब कि सेनाले अब टेकओभर गर्नु पर्यो त?
अब हेर्नु, सेनाले त टेकअप, अहिले सेनाले त टेक ओभर गरिरहेको छ, उयो डिक्लेयर नगरेको मात्रै हो, हो कि होइन? अब त के हुन्छ भनेदेखि यसको सबैले चित्त बुझ्ने उपाय, जसरी अहिले यिनीहरू क्यान्डिडेट प्राइम मिनिस्टरको क्यान्डिडेटमा बहस गरिराखेका छन्, अब त एउटै के हो भनेदेखि समानुपातिक नराखेर डाइरेक्ट चाहिँ चुनाव गर्ने र त्यसबाट जे आउँछ रिजल्ट त्यसैले नै नयाँ परिवर्तन या संशोधन गर्ने भनेर चाहिँ त्यसैमा अन्डरस्ट्यान्डिङ हुन्छ र आर्मीको निरीक्षणमा देखरेखमा चुनाव हुन्छ। मेरो विचारमा तिहार पछाडि त्यो लगतै हुन्छ,
ए तिहार पछाडि समानुपातिक नराख्ने गरेर एक खालको चुनावी माहौल सिर्जना हुन्छ,
त्यसैमा मन्जुर हुन्छ। किन भन्नुहुन्छ भने
सबै प्रत्यक्ष निर्वाचित मात्र हुने भयो।
त्यो हिसाबले गर्छन् होला र त्यसैबाट चाहिँ नयाँ जनादेशले निर्णय गर्ने भनेर भन्छ। किन अहिले जनादेशको त कुरै छैन, मान्छे के अरे इलेक्टेड मान्छेबाट त प्राइम मिनिस्टर हुने कुरा भएन, मन्त्रीमण्डल कायम हुने कुरा भएन। मैले यस्तै चिज यस्तै अवस्था हुन्छ भनेर राष्ट्रिय सरकार माग, राष्ट्रिय सरकार माग भनेर कति मैले तपाईँहरूको उसबाट कराएँ, मैले च्यानलबाट अरूका च्यानलबाट कराएँ, मैले शेखरलाई गएर पर्सनली भने। अहिले शेखर चाइनामा छन्, चाइनामा हुन यो 8 तारिकको दिन भन्दा पहिले 7 तारिक राति मैले भाइबरबाट कुरा गरेर यस्तो यस्तो हुँदैछ, भोलि आन्दोलन हुँदैछ, तिमीले खुस्केलाऊ, एउटा नयाँ बाटो खोलिदेऊ, राष्ट्रिय सरकारको कुरा मागिदेऊ तिमी त्यहाँबाट, अनि जब स्टेलमेट हुन्छ त्यस बेलामा चाहिँ राष्ट्रिय सरकारमा यो जेनजीहरूलाई पनि सोच्न कर लाग्छ र राष्ट्रिय सरकार गठन हुन्छ। त्यो भयो भने मात्रै देश बाँच्छ, नभए देश बाँच्दैन भनेर मैले शेखरलाई फोन गरेकै हो। तपाईँहरूले उसमा गएर भाइबरबाट रिसिभ गर्नुहुन्छ भने मेरो फोन लानुहोस्, त्यो चाहिँ प्रमाण म दिन तयार।
होइन होइन, त्यो चाहिएन। अब जेनजी पनि विभिन्न छ नि त, पोखराको जेनजी एउटा छ, पोखरातिरको जेनजीले के भनौँ भने 11वटा बुँदा पारस शाहले त्यो सेयर गरेको जस्तो देखिन्छ फेसबुकमा, उहाँको बेबी किङको अवतारण उसले सारेको छ। तराई मधेसतिरको अर्को जेनजी छ, जेनजी जेनजी ठाउँ ठाउँमा छन्। जननिर्वाचित कार्यकारी राष्ट्र प्रमुख चाहियो भन्ने तराई मधेसतिरको जेनजी चाहियो भन्छ, पोखरातिरको जेनजी बेबी किङ चाहियो भन्छ, काठमाडौँतिरको जेनजी होइन, धरानतिरको जेनजी हर्क साम्पाङ चाहियो भन्छ, काठमाडौँतिरको जेनजी सुशीला कार्कीलाई अगाडि सार्छ। अब यो जेनजीहरूको चाहिँ नि तपाईँले अघि भनिदिइहाल्नुभयो यो आन्दोलन टाइटाइ फिस हुने भयो भनेर। यस्तोमा पुराना राजनीतिक दलहरूभित्रका नेताहरूले नै अब निकास दिने गरेर अगाडि बढ्छन् कि भनिसकेका छन् उनीहरूले, संविधान चलाउला जस्तै खबरदार भनेर। सेनाले त यी संवैधानिक संरचनाहरू जो छ कहाँ छन् आजको दिनमा प्रधानमन्त्री कसैलाई थाहा छैन भन्नलाई शिवपुरीतिर के राष्ट्रपति कहाँ हुन् त्यही पनि थाहा छैन, त्यो संरचना जलिसकेका छ, अन्य कहीँ कता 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 कता। यो निकास के हो? यसको अवस्थामा अबको निकास के? तपाईँले भने जस्तो सर्वदलीय सहमतीय सरकार अथवा अन्य कुन?
होइन, अब यो राष्ट्रपति शासन गरेर, किनभने अब
राष्ट्रपतिको शासन त यो संविधानभित्रबाट अहिलेका राष्ट्रपति जो लोकतान्त्रिक व्यवस्था मान्छन् उनले त तपाईँ राजीनामा दिनुहोस् भनेर प्रधान सेनापतिले भन्दा पनि बरु मलाई गोलिहान भने भन्ने कुराहरू किशोर नेपालले भन्नु भनेर आइसक्यो भने उनले शासन गर्नलाई अगाडि छर्छन् राष्ट्रपतिले?
होइन, राष्ट्रपतिको कामै त्यही हो, इमर्जेन्सी डिक्लेयर गर्ने अधिकार राष्ट्रपतिलाई मात्रै छ। हेर्नु अघि उनले गर्छन्, त्यतापट्टि नजाउँ। अघि कुरा के हो भनेर भने अब नेपालीको हातबाट हाम्रो राजनीति बाहिर गयो, अब भू राजनीतिले गर्न कर लाग्छ। अब हेर्नुहोस्, भारत र चाइना दुइटैलाई किन दुइटालाई काम लाग्छ भनेदेखि हामी 1100 किलोमिटर बोर्डर हो, यो कतिपल्ट मैले भने हो कि होइन। यहाँ शान्ति भएन, स्थिरता भएन, यहाँको जनतामा शान्ति र के अरे सही किसिमको शासन पद्धति भएन भनेदेखि जहिले पनि 1100 किलोमिटरमा तपाईँको चाहिँ अशान्तिको चाहिँ टेन्सन भइरहेको छ। अघि उनीहरूको पनि सिक्योरिटीको कुरा आउँछ, चाइना र भारत दुइटैको। चाइनाले त अहिले बोर्डर सिल गरिदियो, तपाईँलाई थाहा छ कि छैन? सिल गरिदिएको छ, रोके बन्द गरेको होइन, सिल गरेको। अघि यताबाट आउने उताबाट जाने सबैलाई चाहिँ एकदम ब्रिस्क गरेको छ, मतलब एकदम सूक्ष्म रूपले चाहिँ उनीहरू छानबिन गर्दैछन्, छामेर मात्रै पठाउँदैछन्। किन भन्नुहुन्छ भने यो सबै जुन यो के अरे यो जेनजीको जुन आन्दोलन थियो त्यो आन्दोलनलाई हाइज्याक गरेर युज गरेको अमेरिकाले हो। हेर्नुहोस्, यो कुरा क्लियर भइसकेको छ। अमेरिकाको ट्रम्प डिप स्टेट भन्छन् उनीहरू, कट्टरपन्थी उग्रवादी र कट्टरपन्थी मुस्लिम कन्ट्रिजहरू, अर्गनाइजेसनहरू र मुस्लिम आतङ्कवादीहरू, यो सबै मिलेर गरेको छ। त्यसलाई भारतको विपक्षी दलको पनि समर्थन छ। ल, यो त म सुरुदेखि भनिराखेको छु। अब यहाँ शान्ति ल्याउनको लागि भारत र चाइनाको, तपाईँहरूलाई मैले कतिपल्ट भने कि जुन अहिले अन्डरस्ट्यान्डिङ भएर उनीहरूको मेल भएको छ, त्यसको पहिलो फाउन्डेसन स्टोनै बोर्डरमा शान्ति भनेको छ। त्यो भएन भने हाम्रो रिलेसन अगाडि बढ्दैन भनेर अस्ति चाइना जाँदाखेरि एससिओकोमा मोदीले त्यो सम्मेलनमै भनेको छ नि। अब त्यसको 1100 किलोमिटर हामी छौँ। अब कि त चाइना र भारतले लड्नु पर्यो नेपालमा कुरुक्षेत्र बनाएर, कि त मिल्नु पर्यो। मिल्नको लागि यहाँ एउटा सरकार चाहिन्छ, बिना सरकार त देश चल्दैन, हो कि होइन?
हजुर हजुर।
त्यस कारणले अब भारतले इन्टरफियर गर्छ, त्यसमा चाइनाले साथ दिन्छ, किनभने उनीहरूलाई अमेरिकालाई यहाँ टेक्न दिनु छैन।
अब भारतले इन्टरफियर गर्छ, चाइनाले साथ दिन्छ भन्नुभयो, उनीहरूले चाहिँ के लिएर आउँछन्? अब यही व्यवस्था कायम राख्छन्, फरक हुन्छ?
के लिएर आउँछन् म तपाईँलाई
प्लिज।
बताइदिन्छु, अघि राष्ट्रपति शासन लागू हुन्छ अघि, र तपाईँको तिहारको लगतै चुनाव घोषणा हुन्छ होइन। र जति पनि पार्टीहरू छन्, कङ्ग्रेसको आमूल परिवर्तन हुन्छ उनीहरूको पार्टी स्ट्रक्चरमा, एमालेमा आमूल परिवर्तन हुन्छ। यो जुन जनताले घृणा गरेका व्यक्तिहरू उनीहरू सिनबाट बाहिर जान्छन्, चाहे ती शेरबहादुर हुन्, चाहे आर्जु हुन्, चाहे ती जस जसका घर जलेका छन्। तपाईँ हेर्नुहोस् न, सबैका घर जलेका छैनन् होइन। उसलाई प्रचण्डलाई बाइकट गर्छन्, साइडलाइन गर्छन्, ओली त साइडलाइन भइ नै गए होइन। अब त्यहाँ नयाँ किसिमको सोचाइ भएर आउँछ। भर्सक विद्याजीकै नेतृत्वमा पार्टी जाला होइन। त्यो भइसकेपछि नयाँ फेस, नयाँ अनुहार, नयाँ सोचाइ, नयाँ संविधानको आधार लिएर तिनीहरूको सबैको कमन एउटा मेनिफेस्टो हुन्छ संविधान र कानुनको विषयमा, र त्यसलाई इन्डोर्स गर्छ त्यो चुनावबाट। त्यो इन्डोर्स गरिसकेपछि अमेरिकालाई पनि मान्न कर लाग्छ, भारतको र चाइनाको त यसमा समर्थन नै हुन्छ, उनीहरूको सहयोगले यो हुन्छ। त्यसपछि वेस्टर्न वर्ल्डहरूले पनि र ट्रम्पले पनि मान्न कर लाग्छ। र यो गर्न किन जरुरी भइसक्यो भने अहिले यो प्याटर्न बङ्गलादेशबाट श्रीलङ्काबाट बङ्गलादेश, बङ्गलादेश के इन्डोनेसिया, इन्डोनेसियाबाट नेपाल आएर अहिले फ्रान्समा पनि भइराखेको छ भनिराखेको छ। फ्रान्समा पनि अरू युरोपियन कन्ट्रीमा चाहिँ किन हुँदैन, फ्रान्समा किन हुन्छ भनेदेखि म्याक्रोन चाहिँ एन्टी ट्रम्प हो, त्यो त मान्नुहुन्छ भाइ, हो कि होइन? यो एउटा प्याटर्न हेर्नुहोस् न, तपाईँले रोगको डायग्नोसिस गर्नुभयो भनेदेखि तपाईँ कतिवटा टेस्ट गर्नुहुन्छ अनि मात्रै रोग पत्ता लगाएर डक्टरले दिन्छ नि। यो रोग पत्ता लागिसकेको छ, यसको असर भारतले आफ्नो सिक्युरिटीको लागि पनि गर्नु परेको छ, किनभने अबको नेक्स्ट ऊ चाहिँ फेरि एट्याक चाहिँ भारतमा हुन्छ। यो म त सुरुदेखि भनिरहेको छु। त्यस्तो अवस्थामा भारत तयार छ यहाँ सैनिक सेना पठाउन, त्यो चाहिँ याद राख्नु। अगर यस हिसाबले भएन र यहाँ चाहिँ ऊ भयो, हिंसा भयो, हिंसा भड्कियो, गृहयुद्धको अवस्था भयो भने भारत तयार छ। यो कुरा मैले भनेको होइन, यो कुरा मोदीले भनेको छ, त्यहाँको रक्षा मन्त्रीले भनेको छ, त्यहाँको आर्मी चिफले, भारतको आर्मी चिफले के भनेको छ भने सिन्दुर, अपरेसन सिन्दुर रोकिएको हो, बन्द भएको छैन। अहिलेसम्म भारतीय नौसेनाले कराचीलाई अहिलेसम्म घेरेर राखेको छ। अस्ति 3 जना चाहिँ यहाँबाट इन्डिया पस्यो, बिहार पस्यो, आतङ्कवादी भन्ने छँदैछ। 400 किलोग्राम RDX यहाँबाट बम्बे पुगेको छ भन्ने छ। 14 जना आतङ्कवादीहरू त्यहाँ पुगिसक्यो भन्ने छ। कताबाट पुग्यो त? त्यो कराचीको बाटो चाहिँ भारतीय नौसेनाले ब्लक गरेर राखेको छ, बोर्डर भारतीय सेनाले ब्लक गरेर राखेको छ, बङ्गलादेशलाई ब्लक गरेर राखेको छ। एउटा खुला ठाउँ त नेपालै हो नि त। अनि त्यसपछि उनीहरूले के भनेको छ भने जहाँबाट पनि हाम्रो देशमा खतरा हुन्छ, हामी यो पाकिस्तानको सरह हामी एट्याक गर्छौँ भनेको छ। त्यो भनेको मतलब जहाँबाट भनेपछि नेपालबाट पनि भनेको हो। त नेपाल त मलाई आएर हान भनेर जसरी पाकिस्तानको सरकारले आर्मीले न्यु खोज्यो भारतसँग, अहिले ओली न्यु खोज्दै थियो, त्यो नहोस् भनेर ओलीलाई फ्याल्नमा चाहिँ सबैको सहमति हो। तर फ्यालिसकेपछि अमेरिकाले चाहिँ खेल्छ भन्ने चाहिँ कसैलाई त्यो चाहिँ थाहा थिएन, यति छिटो हुन्छ भन्ने कुरा। जसरी बङ्गलादेशमा पनि भारतले थाहै पाएन, यसमा पनि अमेरिकनहरूले यो एउटा यस्तो सब्जेक्ट लिएर र सोसल प्लेटफर्मलाई चाहिँ आधार मानेर यो कसरी म्यानिपुलेट गर्यो। हुन त उसको पहिलेदेखिकै ऊ होला, प्लानिङ होला, तर यो गरेर यो गरिदिएको हुनाले अहिले भारत पनि एक प्रकारले सक्छ, ऊ तयार छ यहाँ ऊ गर्नको लागि। तपाईँ ढुक्क परेर बस्नुहोस्, यहाँ नेपालमा अराजकता फैलियो भनेदेखि सीमाबाट भारतको सेना पस्छ, त्यो ढुक्क परेर बस्छ।
अब यहाँ आफ्नै तह समूह तह तबका अनेक छन्। एउटा बृहत नागरिक आन्दोलन भन्नेले पनि अब यो संविधानभित्रबाटै निकास खोजौँ भनौँ, राजनीतिक दलहरूको त लगभग सबैको त्यही कुराहरू छ। संवैधानिक दायराभित्रबाट निकास खोज्दाखेरि आजको दिनमा सुशीला कार्की बन्न सक्नुहुन्न अथवा संसदभन्दा बाहिरको व्यक्ति बन्न नसक्ने परिस्थिति पनि छ। त्यसका लागि केही बाधा अड्काउ फुकाउ केही मिलाउनु पर्ने कुराहरू होला, ती भनेका अलिकति फरक अलिक टाढाको विषय हो। जेनजी आन्दोलनभित्रका एकजना प्रमुख अगुवाका रूपमा जसले माने यिनीहरूले बालेन शाह, उनी संसद विघटन संसद विघटन भने छन्। तत्पश्चात अन्य कुराहरू पनि छ। अब त्यो संसद विघटन चाहिँ हुनु हुँदैन, संवैधानिक सर्वोच्चता कायम गर्नुपर्छ भन्ने धेरैको अन्यको पनि तर्कहरू छ, संसदै नरहे त भन्ने पनि छ। यी तमाम घटना र राजनीतिक अन्यल परिस्थितिबीच अहिले खोजिएको पात्र हुनुहुन्छ सम्माननीय राष्ट्रपति।
राष्ट्रपतिले चाहँदाखेरि चाहिँ निकास दिन सकिन्छ भन्ने यहाँको जुन तर्क छ, राष्ट्रपतिले चाहँदाखेरि अहिले जेनजीहरूको पनि कोही प्रतिनिधि आउने, कोही लिएर आउने, कोही त्यहाँभित्रबाट दलहरूबाट पनि ल्याउने गरेर दिने कि यहाँले योभन्दा अगाडि हामीसँगकै अन्तर्वार्तामा पटक पटक भन्नुहुन्थ्यो कि एउटा सर्वदलीय चाहिँ राष्ट्रिय सहमतिको सरकार त्यो सिर्जना गर्ने कि कुन मोडलले गर्ने, त्यो यहाँले अघि भन्नुभएको सेनाहरू आउन नदिन, देश बचाउन, राख्न, हामी आफै अगाडि बढ्न, जुरुक्क उठ्न, के गर्ने त अब?
मेरो विचारमा राष्ट्रिय सहमतिको सरकारको पनि टाइम पास भयो जस्तो लाग्छ।
ए त्यो पनि सकियो त्यसको।
अब त्यो किन भनेदेखि यो मैले 7 तारिकको दिन मैले भनिहालेँ नि, 7 तारिकको दिन मैले शेखरलाई तिमी यो बाटो चाहिँ खोलिदेऊ भनिदेऊ भन्दाखेरि मलाई शेखरले के भनेको थियो भनेदेखि, दाइ तपाईँ बुझ्नुहुन्न, म काठमाडौँ नेपाल फर्केपछि फर्स्ट मान्छे म तपाईँसँगै कुरा गर्छु, तर मैले त्यो माग्ने बित्तिकै शेरबहादुर प्राइम मिनिस्टर हुन्छ भनेर भने।
हो
मैले त्यो स्थिति छैन,
हो
तिमी त्यो बाटो चाहिँ खोलिदेऊ, नभए देश सिद्धिन्छ भन्ने मान्छे मै हो। हेर्नु, मैले त पहिले नै वार्निङ गरेको हो नि त। अब यहाँ के छ भने अहिले तपाईँले के अरे राष्ट्रिय सहमतिको सरकार या राष्ट्रिय एकताको सरकार तपाईँले माग्ने बित्तिकै यी पार्टीहरूले ठाउँ पायो भन्ने एउटा आम जनतामा जो यो व्यवस्था यी नेताहरूबाट असन्तुष्ट छन्, घृणा गर्छन्, जसले जसले यो पिट्न लगाउँदाखेरि पनि ताली पिटे नि त, होइन? कसैले पनि ज्याहै बिचरा भनेर आर्जुको विषयमा भनेको सुन्नु भएको छ? बिचरा भनेर सुन्नु भएको छ? शेरबहादुरलाई बिचरा भनेको छ? ओलीलाई भगायो आर्मीले, यो चाहिँ गल्ती गरेर त्यसलाई मार्नु पर्थ्यो भन्नु बाहेक अर्को सुन्नु भएको छ? त्यो जमातले अब चाहिँ मान्दैन। योभन्दा पहिले या 8 तारिकको दिन या त्यो दिन के अरे शेखरले त्यो एउटा वक्तव्य त्यहाँबाट मात्रै आफ्नो वेबसाइटमा हालिदिएको भए, स्ट्याटस मात्रै लेखिदिएको भएदेखि त्यो एउटा समाज नै हाँगो हुन्थ्यो। हेर्नुहोस्, त्यो हाँगो त टुटिगयो। हेर्नुहोस्, अब त के छ भन्नुहुन्छ भने अब राष्ट्रपति शासन गरेर सबैलाई चित्त के बुझाउने हो भने 3 महिनापछि, अबको 3 महिनापछि त चुनाव गर्न सक्छ, चुनाव चाहिँ घोषणा गर्ने र के के चिज काट्दाखेरि चाहिँ बहुमत आउन सक्छ भनेर स्वतन्त्र पार्टीहरूलाई, यो जीएनजीलाई, अरूलाई, स्वतन्त्र उम्मेदवारलाई, कुलमानहरूलाई त्यहाँ जाऊ, सुशीलालाई पनि प्रधानमन्त्री हुनु छ भने ती जाऊ भनेर चाहिँ भारतको सहयोगले अहिले के रामचन्द्रजीले आफ्नो बलले चाहिँ त्यो वक्तव्य दिएर चाहिँ राजीनामा नदिएको हो र? तपाईँलाई नै मैले भनेको होइन, ओलीजीलाई आर्मीले माग्छ के अरे राजीनामा, त्यस बेलामा उहाँलाई दिन कर लाग्छ भन्ने मान्छे मै हुँ। आखिर भयो त त्यही नै हो कि होइन? त्यस कारणले रामचन्द्रजीले त्यो भएपछि अनि सबै आफ्ना जो जो स्लिपर सेल्सहरू छ भारतका, चाइनाका, तिनीहरूलाई पनि उनीहरूले त्यही अनुसारले मोटिभेट गर्छ। यहाँ के भयो भन्नुहुन्छ भनेदेखि यो 62 लाखमा कङ्ग्रेसबाट प्रभावित भाइ बहिना पनि थिए, एमालेबाट प्रभावित भाइ बहिना पनि थिए, त्यसमा माओवादीको पनि छन्, अरू पार्टीका पनि छन्। आखिर युवा त युवै हुन् नि त, होइन? बेग्लै छाप लगाएर त आएका त होइनन्। त्यसमध्येमा मेरा पनि नाति नातिना छन् छन्, त्यो अवश्य छन्, तपाईँका पनि नातेगोता छन्, सबैका छन् नि त। आखिर त्यही मिलेर नै त्यो जेनेरेसन भएको हो नि, कुनै बाहिरबाट आएको त होइन। त्यसमा यो कल्पना गर्न यिनीहरूले त्रुटि गरे यी भाइ बहिनीले। एउटै चिजमा सबै युवाको चाहिँ केमा चाहिँ एक रूपको विचार थियो भने यो व्यवस्था जानुपर्छ, हाम्रो अधिकार कायम हुनुपर्छ। त्यसमा त पार्टीको रङ त आउने थिएन, तिनीहरू खेल दिएर यो तुहाइदिएको हो। त्यसकारण म के देख्दछु भने यसलाई उसमा बिना हिंसा यसलाई निकास दिने हो भनेदेखि राष्ट्रपति शासन डिक्लेयर गरेर सबै पार्टीहरूलाई ल चुनावमा आऊ, जो जो चुनावमा आउँछौ तिमीहरू आफ्नो एजेन्डा लिएर आऊ, माग, हामी त्यही अनुसारले संविधान संशोधन गर, जुन वैदिक रूपले वैधानिक रूपले जो चुनिएर आउँछौ, अहिले वैधानिक रूपले चुनिएको व्यवस्था त छैन अहिले त, हो कि होइन? किनभने त्यसैको अगेन्स्टमा चाहिँ आन्दोलन भएपछि त्यसलाई मान्नु त भएन, नयाँ रूपले आऊ र अनि जे गर्छौ गर भनेर चाहिँ छोड्नु बाहेक अर्को सेन्सिबल उपाय चाहिँ म चाहिँ देख्दिनँ।
अब यी परिस्थितिमा अब हुन त यी जेनजीहरू पनि के हो, कुन रूपमा आउने, कसरी उ गराउने, किनभने व्यक्ति पछि जेनजी, वक्तव्य पनि फरक फरक, यो खालको परिस्थिति भयो। यो भुङ्ग्रोमा चाहिँ सबभन्दा बढी पिल्छेको यसो हेरियो भने शेरबहादुर देउवा दम्पति देखियो। उनीहरूको घरमा जुन खालको परिस्थिति भयो, हुन त अरू धेरैको सम्पत्ति सकिएको छ, मिनबहादुर गुरुङदेखि अन्य कैयन कुराहरू, तर कुटपिट सम्पत्ति अनेक कोणबाट राजनीतिक व्यक्तित्वको हिसाबमा शेरबहादुर देउवा दम्पतिमाथि नै किन यति धेरै आक्रोश पुग्यो होला?
यो सबैको कर्ता धर्ता नै आर्जु हो नि, कर्ता धर्ता नै। म त भनिराखेको थिएँ नि तपाईँलाई। फेरि अर्को पनि म भनौँ कुरा, मैले शेखरलाई भनिनँ कि शशाङ्कलाई भनिनँ कि अरू कङ्ग्रेसीहरूलाई भनिनँ कि ए बाबा तिमीहरू शेरबहादुरको विरोध गर्न छोड, शेरबहादुरलाई प्रधानमन्त्री नबनाइकन तिमीहरूको महाधिवेशन हुँदैन, शेरबहादुरलाई प्राइम मिनिस्टर बनाइदेऊ, समर्थन गर र ओलीबाट झिक नभएदेखि तिमीहरू दुर्घटनामा पर्छौ भनेर म त भनिराखेकै छु नि। त्यो नमानेको हुनाले को चाहिँ मानेन भने शेरबहादुर मान्थे होलान्, किनभने उनमा जेसुकै भए पनि पछि पो बिग्रेका त, पहिलेका त ऊ डेमोक्रेटै हुन्, कङ्ग्रेसिया नै हुन् नि त, होइन? उनलाई गर्न नदिएको हो आर्जुले। आर्जुले नै यो सबै यो जुन अहिले यो नोक्सान जुन भयो देशको, हाम्रा भाइ बहिनीको, यो जेनेरेसनको चाहिँ जुन नोक्सान हो, वास्तवमा मलाई भन्नुहुन्छ भने म त एउटा अगर मैले भने अनुसारको भएन र यहाँ के अरे चाहिँ हिंसा भड्किएर चाहिँ सिभिल वार भयो भनेर भने नेपाल रहँदैन, त्यसको दोष चाहिँ आर्जुलाई जान्छ। आर्जुले नभएको भए ओली त प्राइम मिनिस्टर यो मनपरी गर्न पाउने थिएन नि। कङ्ग्रेस के अरे भारतले पनि उसलाई ओलीलाई मन नपराएको हो, शेरबहादुरलाई मन नपराएको हो, चाइनाले पनि दुइटैलाई मन नपराएको। यो दुइटा हटिदिएदेखि त उनीहरूले पनि खेल्नुपर्ने काम थिएन नि। यति सजिलो चिज हेर्दाखेरि तपाईँ कम्प्लिकेटेड देख्नुहुन्छ, केही पनि कम्प्लिकेटेड होइन, बुझ्नेलाई सिधा देखिन्छ। म त छ्याङ छ्याङती देख्दै थिएँ र म यही चिज भन्दै थिएँ तपाईँलाई, कति भने कुनै हालतमा बरु हटाउँछ 31 भदौ चाहिँ भारत चाहिँ टेक्न पाउँदैन। यतिसम्म ओली त भारत जान खोजेका रहेछन् नि, त्यहाँ गएपछि संरक्षण पनि हुन्छ र भारत सरकारको समर्थन पनि पाउँछु भन्न खोजेका थिए। त्यो त भारतले त मानेन भन्ने पनि छ। हेर्नुहोस् कुरा, त्यो यो चिज म त बारम्बार बारम्बार तपाईँहरूलाई भन्दा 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 आज आएर मलाई त मान्छेले त अब ज्योतिषी पो भन्न थाले या बोक्सो भन्न थाले होलान् मलाई, यसले भनेको पुग्दछ। मैले त्यो केही कुनै नयाँ चिज भनेको होइन। मैले मोदी के बोल्छ, यी नेता के बोल्छन्, यहाँ के हुन्छ, जनता के बोल्छन्, तपाईँहरू के प्रश्न गर्नुहुन्छ, मैले त्यही सुनेर ट्रम्पले के बोल्छ, सीले के बोलिराखेको छ, पुटिनले के बोलिराखेको छ, युरोपियन कन्ट्रिजहरूले के बोलिरहेको छ, भारतमा के भइराखेको छ, त्यसैको आधारले मैले बोलिदिएको हो नि त। दुई दुनी त जहिले पनि चार हुन्छ हरिभाइ, म चार चाहिँ भन्छु, त्यस कारणले म छुच्चो हो। मैले 3 भनिदिएको भएदेखि यो सरकारपट्टि म पनि प्यारो हुन्थेँ होला।
त्यही त, अब यो नेपालको हरेक राजनीतिक पछाडिको भ्याकुमभित्रलाई यहाँले नजिकबाट निहाल्नुभयो। 7 सालको जे अनुभूति केही गर्नुभयो होला, केही न केही पछि थाहा पाइहाल्नुभयो।
म 4.5 वर्ष थिएँ नि, म स्पष्ट थाहा पाउँछु 7.5 सालको क्रान्ति।
16-17 सालको प्रष्टै थाहा पाउनुभयो, 36को पुरै थाहा पाउनुभयो, 46को थाहा पाउनुभयो, 62-63को पनि थाहा पाउनुभयो। अब यो 82को जेनजी आन्दोलन पनि एउटा रिभोल्युसन नै भयो। अहिलेसम्मका आन्दोलन, त्यसका उपलब्धि अथवा सम्झौताका चरण, यी अनेकन कुराहरू हेर्दाखेरि यहाँनिर चुक्ने विषय चाहिँ अपेक्षा एउटा हुन्छ, माग एउटा राखिन्छ, आन्दोलनमा एक थरी उत्रिन्छ, ज्यान एउटाको जान्छ, फाइदा अर्कोले खान्छ। यहाँ कहाँनिर चाहिँ हाम्रो ल्याप्सेस छ, समग्रताको फेरि देशै बनोस् भन्ने हुन्छ, त्यही चाहिँ बनिरहेको
होइन, देश बन्नको लागि बुझ्नु पनि पर्छ क्या। मैले भने नि यो जुन जेनेरेसन हो, यो जेनेरेसनको कुरा मैले तपाईँलाई सुरुमा पनि भनेको थिएँ, यो ठुलो जेनेरेसन पुरानो जेनेरेसनले सानो जेनेरेसनलाई मास्न खोज्दैछ है, होसियार तिमीहरू, तिमीहरू सक्षम छौ भनेर भन्ने म हुँ।
हो।
नेपालसँग अहिले 28 खरब रुपियाँ सञ्चित छ, त्यो त राष्ट्रको ढुकुटीमा छ। फेरि हेर्नुहोस्, अब यिनीहरूले भ्याइसक्यो भने त बेग्लै कुरा होला, अब त्यो पनि बेर छैन, किनभनेदेखि के अरे शेरबहादुरको घरमा त अन्डरग्राउन्ड पनि भेटियो अरे, पैसा पनि भेटियो अरे, डलर पनि भेटियो भन्ने छ, के के छ के के छ। अब त्यो हो कि होइन मलाई त थाहा छैन, तर र्युमर चाहिँ त्यो तपाईँहरूको आइराखेको छ भनेर भने त्यो पैसा छ, तपाईँहरूसँग ट्यालेन्ट छ, हामीसँग के अरे नेसनल रिसोर्सेस छ, दुईवटा चाहिँ सेकेन्ड र थर्ड टेक्नोलोजिकली र आर्थिक रूपले अगाडि बढेको देश छ, त्यसलाई हामीले समात्यौँ भने मात्रै पनि हामी तन्किएर तानिन्छौँ नि त।
भिडियोहरू आइरहेछ विभिन्न।
त्यसको खुट्टा समातेर त तानिँदैन, त्यसको हात समातेर पो तानिन्छ त। हात समात्नु भनेको सकार्य गर्नु, हाम्रो चाकरी गर्नुपर्ने, तिमीहरू भाइ बहिनीहरू तिमीहरू नै नेता हौ भनेर मैले त भनेकै हो नि त। अब यी भाइ बहिनीहरूले सुनेनन्, आफ्नो लागि आफैले लड्नुपर्छ, अर्काले ल्याएर दिँदैन। यो जेनेरेसनलाई अरूबाट, चाहे कुलमान होस् चाहे सुशीलाजीबाट आश गर्नु नै सबैभन्दा ठुलो धोका यिनीहरूले आफूलाई मात्रै होइन कि आफू जस्ता यो जेनेरेसनलाई धोका दिएको छ यी मुठीभर यी जिएनजीहरूले, र आउने नेपाली चाहिँ जेनेरेसनलाई पनि धोका दिएको छ। म चाहिँ त्यो निष्कर्षमा पुगेको छु।
अब राष्ट्रपतिको खोजीका बीचमा सम्माननीय राष्ट्रपतिको एउटा विज्ञप्ति जारी भयो। आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देशको अहिलेको विषम परिस्थितिमा मुलुकलाई संवैधानिक दायरामा रहेर कसरी निकास दिन सकिन्छ र मुलुकमा लोकतन्त्रको संरक्षण तथा शान्ति सुव्यवस्था कसरी कायम गर्न सकिन्छ भनेर म विचार विमर्श एवं हर प्रयास गर्दैछु। आन्दोलनकारी नागरिकहरूको माग सम्बोधन गर्न छिटोभन्दा छिटो समस्याको निदानको खोजी भइरहेको कुरामा विश्वस्त हुन र संयमतापूर्वक मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने काममा सहयोग गर्न सबै पक्षलाई अपिल गर्दछु भनेर उहाँले एउटा विज्ञप्ति
कुरा त टुङ्गी भयो नि। अब त योभन्दा पनि अर्को चिज मैले भन्नुपर्छ, संविधानभित्रैबाट यही संविधानको विरोध गरेको, यो संविधानै होइन भन्ने मान्छे म हुँ, मैले युवाहरू अगाडि बढ भन्ने मान्छे मै हुँ। अब मेरो मेहनतमा पानी फेरियो हेर्नुहोस्, उनले त संविधानभित्र भनेको छ, संविधानभित्रबाट चाहिँ अहिले अर्को उपाय छैन। किनभनेदेखि अब राष्ट्रिय सरकारको मान्यता चाहिँ आम जनताले मान्छ कि मान्दैन म भन्न सक्दिनँ, तर 7 तारिकको दिन शेखरले त्यो चाहिँ भनिदिएको भएदेखि अहिले राष्ट्रिय सरकारको कुरा चाहिँ बलियो रूपले अगाडि आउँथ्यो। किनभने जसरी यिनीहरू तुए नि त, तपाईँ हेर्नुहोस् न, कस कसको चाहिँ तपाईँ आधार लिएर देश चलाउन खोज्दै हुनुहुन्छ। सुशीला कार्कीसँग कति जनताको चाहिँ समर्थन छ त्यो चाहिँ मलाई भनिदिनुहोस् न। पार्टीसँग त कमसेकम जनताको समर्थन त हुन्छ नि त, कति भोट पायो त्यसले त यिनीहरूले त हिसाब किताब गर्छन् नि त। दुर्गा प्रसाईसँग के छ? र दुर्गा प्रसाईले भन्ने बित्तिकै देश चाहिँ शान्त हुन्छ त? या सुशीला कार्कीले चाहिँ भोलि प्राइम मिनिस्टर भएर चाहिँ राष्ट्रको नाममा भाषण दिने बित्तिकै हुन्छ त? त्यसको विरोध त उनले र दुर्गाले के अरे प्राइम मिनिस्टर हुनुभन्दा पहिले हिजो आजदेखि त सडक तात्न थालिसक्यो त, कसको विरोधमा तातेको हो त्यो?
हो
मेरो विरोधमा तातेको हो, हो कि होइन? यो त जो पावरमा बस्ने हो त्यसैको विरोधमा हो, जो कुर्सी ओगट्न खोजेको छ त्यसैको विरोधमा हो, हो कि होइन?
हो हो
मेरो विरोधमा चाहिँ के हो भने मैले चाहिँ एउटा सल्युसन दिएको थियो होइन, त्यो सल्युसनको विरोधमा उनीहरू गएका छन् होइन, त्यो चाहिँ बेग्लै कुरा हो। यो अल्टिमेटली अहिलेको जुन यो जुन वक्तव्य छ संविधानभित्र बसेर गर्ने हो भने यो संविधानभित्र बसेर तपाईँले सुशीला कार्की या अर्को मान्छेलाई तपाईँले चाहिँ प्राइम मिनिस्टर बनाउन सक्नुहुन्न, कि त हाउस डिजल्भ गरेर बनाउनु पर्यो, इमर्जेन्सी लागू गर्नु पर्यो। त्यसको मतलब राष्ट्रपति शासनै हो। यो हाउस हुँदा हुँदै तपाईँले हाउसभन्दा बाहिरबाट प्राइम मिनिस्टर ल्याउन सक्नुहुन्न र त्यसलाई बहुमत पनि पुर्याउनुपर्छ। बहुमत नपुग्ने देखिहाल्नुभयो। अब यो के हो भनेदेखि राष्ट्रिय सरकारको तर्फबाट रामचन्द्रजी जानुभएको छ है। यो ठ्याक्कै के अरे रुकमानगढको केस दोहोरिएको छ। हेर्नुहोस्, रुकमानगढलाई हटाउन पाएको भए प्रचण्डले त्यस बेला, अहिले प्रचण्डले नै क्याप्चर गरेर ऊ यहाँको मुसोलिनी भएर बसेका हुन्थे, या त मारिन्थे या अहिलेसम्म उनीहरूको हामीले हैकम सहनु पर्थ्यो। त्यसमा भारतले रोकिदिएको, नभए रामबरणको तागत थियो त्यो रोक्ने, थिएन नि है। आज रामचन्द्रको त्यो तागत छ र उनले जुन भने के अरे किशोर नेपालजीको भनाइअनुसार अगर त्यो भनेको हो भनेदेखि जसले उसलाई स्ट्यान्ड लिनु भनेको छ उसैले सिग्देललाई पनि हाम्रो सिएनसीलाई पनि रामचन्द्रले भनेको मान्नु भनेर अर्डर आएको छ।
हो,
यो त क्लियर कट कुरा छ नि। कसले कसलाई बेकुफ बनाउने, यो 21औं सदी हो, कसैले बेकुफ बनाउनै पर्दैन भने यो अहिले ड्यामेज कन्ट्रोल भारतले गरेको छ। ल त्यसमा चाइनाको साथ हो नि।
ठ्याक्कै खुलासा गरिदिनु।
म त होइन भनेदेखि बहस गर्नु नि, म त
ल अब यो भारतले ड्यामेज कन्ट्रोल गरिदिएको हो भने निकास पनि त उसले सोचेको होला।
सोचेको छ।
दुर्गा प्रसाई जसरी अग्रसरता छ,
कहाँ फेरि यो यार दुर्गा प्रसाईले यो चिज गर्न सक्ने, सुशीला कार्कीले गर्न सक्ने प्रश्नै छैन। अहिले आर्मी नभएको भए
चाहेको के हो त ठ्याक्कै यहाँ जसले ड्यामेज कन्ट्रोल गर्यो उसले?
कसले अमेरिकाले यहाँ यी सबै पार्टीलाई सिद्ध्याएर, कङ्ग्रेस सिद्ध्याउने, एमाले सिद्ध्याएर यहाँ चाहिँ एनआरकी लाएर यी भुइँफुट्टाहरूबाट चाहिँ शासन गराउन खोजेको जस्तो बङ्गलादेश हो, त्यसैको रिप्लिका हो त्यो। अहिले त्यहाँ युनुसलाई प्राइम मिनिस्टर बनाएर के भएको छ थाहा छ? शेख हसिना त्यहाँबाट उडेर गइसकेपछि को माथि आक्रमण भयो भने हिन्दू र अवामी लिग। पहिले हिन्दूहरूमाथि आक्रमणको एकैचोटि अवामी लिगलाई गर्दाखेरि त भएन, हिंसा भड्किनु त भएन भनेपछि हिन्दूलाई गरे। हिन्दूलाई त कत्लेआम गरे नि त्यहाँ, तपाईँले त त्यो त बुझ्नु भएको होला। त्यसपछि उनीहरूले अवामी लिगलाई गरे। त्यो अवामी लिगलाई कत्लेआम गर्न थालिसकेपछि बिएनपी भनेको इर्सादको स्वास्नी होइन, अर्की नेता छन् नि त बङ्गलादेश नेसनल पार्टीको, उसले पनि साथ दियो। अब
बेगम खालिदा जिया।
खालिदा जिया हो कि होइन उसको पार्टी, अब उसको अवामी लिगलाई कमजोर पारिसकेपछि अब अहिले उसैमाथि खनियो हेर्नुहोस्, र उग्रवादीहरूले कब्जा गरेको छ। यो अहिले सफल भएको भए, अमेरिकाको प्लान सफल भएको भए अहिले एमाले र कङ्ग्रेसलाई यिनीहरूले कत्लेआम गर्थे, राजनीतिक कत्लेआम गर्थे। त्यो चिज अहिले केटाहरूले बुझे। म त्यही चिज त भन्दैछु त सुरुदेखि। अब सबै पार्टीहरू मिलेर एउटै उपाय छ, राष्ट्रिय सरकार गर्न सकेर त्यो मनाउन सक्यौ सबैभन्दा उत्तम, होइन भने चुनावमा जाऊ, त्योभन्दा अर्को उपाय छैन।
अब यो चुनावबाट जाँदै गर्दा जे अपेक्षा छ नि, भ्रष्टाचारसँग सम्बन्धित विषय, संविधानका कतिपय प्रावधानसँग सम्बन्धित विषय, इभन संविधानसँगै सम्बन्धित विषय, त्यसलाई संशोधन गरेर जाने कि त्योभन्दा पछाडिकाले गर्ने कि अहिले नै एउटा अन्तरिम सरकार बनाएर त्यो सरकार मार्फत ती कुराहरू जसरी 63 सालमा जेठ 4 गते घोषणा गरियो राजाको अधिकारलाई निलम्बन गरेर, त्यो गरेर जाने कि क्रान्तिपछि त एउटा न एउटा केही न केही उपलब्धि त दिनु पर्यो, नत्र त अर्को प्रतिक्रान्ति हुनु पर्यो।
आउँछ आउँछ। त्यो के हुन्छ भने यो हाउस डिजल्भ हुन्छ तुरुन्तै। त्यो उनीहरूलाई एउटा फेस सेभिङ हो यी भाइ बहिनीहरूलाई अघि, र यो व्यवस्था विरोधीहरूलाई, र उनीहरूले 165वटा चुनाव क्षेत्रको मात्रै गर्छ। हाम्रो 165वटा मात्रै सिट हो नि त, हो कि होइन? त्यो गर्छ, तिहारको लगतै पछि गर्छ र त्यही 165बाट जे जे गर्नुपर्ने हो ती नै गर्ने गरिकन, त्यसैले पास गर्ने गरिकन संविधानमा संशोधन, किनभने यो गठबन्धन त संविधान संशोधन गर्न बनेको हो नि त, त्यसैबाट संविधानमा आमूल परिवर्तन आउँछ, सिस्टममा परिवर्तन आउँछ, पोलिटिकल स्ट्रक्चरमा परिवर्तन आउँछ र त्यसैबाट यिनीहरूले एउटा यो एन्टी करप्सन जे जे बनाउनु पर्ने त्यसैले बनाउँछ, अर्को उपाय छैन।
अब त्यो गरुन्जेलमा एक खालको अब परिस्थिति जे अहिले छ, यत्रो वर्षसम्म शासनमा रहेका राजनीतिक दलहरू, ठुला नेताहरू फेलर भएको परिस्थिति होला, कतिलाई यसमा रिस उठेको होला, कतिलाई आफ्नो राजनीतिक भविष्य नै सकिने होला, त्यसमा उनीहरू डाइभर्ट हुने र जेनजीलाई नै उल्टो रामधुलाई गर्ने परिस्थिति हुन्छ कि हुँदैन?
रामधुलाई त हुँदैन। जेएनजीहरूले यो जेनेरेसन पनि बुझ्नुपर्छ, सबैभन्दा ठुलो मार तपाईँहरूलाई छ। तपाईँहरूलाई मार गर्नु भनेको राष्ट्रलाई मार हो, त्यो भारतले पनि बुझ्छ, चाइनाले पनि बुझ्छ। नेतृत्व परिवर्तनको चाहिँ श्रृङ्खला चाहिँ सुरु हुन्छ अब, अघि पार्टीभित्रैबाट सुरु हुन्छ।
अब
अब शेरबहादुर र शेरबहादुरका गुटका त्यहाँ बोलबाला हुँदैन, एमालेमा ओली र ओली गुटका चाहिँ बोलबाला हुँदैन अघि। त्यस्तै अरू पार्टीहरूमा पनि हुन्छ, नयाँ फेस नयाँ सोच भएर आउँछ, त्यो आफ्नो ठाउँमा।
केही अपेक्षाकृत जे छ त्यो सुधार हुन्छ आजको दिनमा? दलका यी भातृ सङ्गठनहरू, खास गरिकन शिक्षक, कर्मचारी जे हुन्छ नि ती संरचनाहरूभित्र चाहिँ स्वतःस्फूर्त काम गरिदियोस् भन्ने, त्यो मुख्य रूपमा शिक्षा र स्वास्थ्य जे चाहिँ नि आम नागरिकको सबभन्दा बढी चासो, त्यसमा चाहिँ नि सहजै रूपमा चाहिँ नि उकुस मुकुस बिनाको कुराहरू, यो 31वटा जुन मौलिक हकहरू छन् त्यसका सहज रूपमा उपभोग गर्ने कुराहरू, यी कुराहरू र चुनाव प्रणाली, यो खर्चिलो खालको यो चाहिँ प्रादेशिक संरचना, यसमा केही चेन्जेसहरू हुन सक्छ?
तिनवटा चिजको चाहिँ मेरो विचारमा नयाँ निर्वाचित हुने सदनमा फन्डामेन्टल चिज पाँचवटा चाहिँ पहिले नै तय भएर जान्छ चुनावमा। एउटा खान, लाउन, बस्न, पढ्न र स्वास्थ्य। यति चिज भएपछि मान्छेलाई चाहिने बेसिक चिज भयो। र पढ्न र स्वास्थ्य हुने बित्तिकै के हुन्छ भने तपाईँको अबको एजुकेसन तपाईँको 21st सेन्चुरीको टेक्नोलोजी अनुसारले हुन्छ, डिजिटल हुन्छ। हेर्नुहोस्, त्यो क्लियर कट हुन्छ एउटा, त्यो चाहिँ पहिले नै इन्ग्रेभ गरिसकेको हुन्छ। त्यसपछि अरू चिज जस्तो यिनीहरूले बखमपुसे समानुपातिक भन्छ, यो के अरे के जातको के को के को यो भन्छ, यी सबै माइनर हो।
हजुर।
खान, लाउन, बस्न, पढ्न र दबाई पाइसकेपछि सबै जातको सन्तुष्टि असन्तुष्टि पाउने के अरे प्रकट गर्ने चिज त यिनै पाँच चिज हो नि त। त्यसमा आत्मनिर्भरतापट्टि अगाडि बढ्छ। त्यसमा पहिलो कदम के गर्छ यो राष्ट्रपति शासनमा भनेदेखि यो 75 लाख जो चाहिँ बचतकर्ता छन् तिनीहरूको 10 लाखसम्मको चाहिँ पैसा चाहिँ रिलिज गर्छ एउटा। त्यो म कन्फिडेन्ट छु। त्यसले के हुन्छ भने 75 लाखको नेपालीको विश्वास आर्जन गर्छ। हेर्नु, त्यसपछि दुध किसानको पैसा रिलिज गर्छ। त्यसपछि तपाईँको यो त यही संविधानभित्रै गर्न सक्ने चिज हो नि त। त्यसपछि उखु किसानको समस्या समाधान गरिदिन्छ र शिक्षकहरूलाई 3 महिना पर्खिनु, नयाँ निर्वाचनमा तपाईँहरू भाग लिनुहोस्, त्यस अनुसारले जो के अरे उ गरेर आउँछ, नयाँ जुन हाउस आउँछ त्यसैलाई अधिकार दिनुहोस्, तर यो चिज पास गर्ने अधिकार चाहिँ तिनीहरूलाई दिनुहोस् भनेपछि उनीहरू पनि तपाईँको चुनावमा होमिन्छ। 10 लाख पाउनेले बाँकी पनि पाउँछु भन्ने हुन्छ नि त। मेरो विचारमा 10 लाखको सिलिङ गरिदियो भनेदेखि 75 लाखमा मेरो विचारमा 55 लाखले चाहिँ आफ्नो पैसा पाउँछ होला। त्यो भयो भनेर भने मेरो विचारमा है, मेरो विचारमा 1.5 अरब, 1.5 खरबदेखि 2 खरब रुपियाँ चाहिन्छ होला। अरू यो चिजमा चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य र खाना र लाउनमा चाहिँ यो पैसा 10 लाख रुपियाँ रिलिज गर्यो भने मेरो विचारमा 75% आर्थिक समस्या हल हुन्छ होला जनताको। 25% चाहिँ हामीहरूले अर्को 2 खरब रुपियाँ जतिको चाहिँ इन्तजाम, जम्मा 4-5 खरबको इन्तजाम छ। त्यो पैसा माग्न न वर्ल्ड ब्याङ्क जानुपर्छ, न इन्डिया जानुपर्छ, न चाइना जानुपर्छ, न अमेरिका जानुपर्छ। हाम्रै ढुकुटीमा 28 खरब छ, त्यहीँबाट सरकारले ऋण लिने हो, सापटी लिने हो देशको र जनताको लागि। यो जसले पनि यो शासन चलाउने हो, म भए म 6 महिनामा नेपाललाई खुट्टा टेङ्ग्राइदिन्थेँ। म पैसा यहीँ छ,
ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ पुराना जे ठुला दल थिए, दलका चाहिँ शीर्ष नेता थिए, यिनको चाहिँ युग सकियो।
सिद्धियो सिद्धियो। त्यो अब कल्पना नगरे हुन्छ अहिले।
अलिअलि विज्ञप्ति जारी गर्दैछन् नि केपी शर्मा ओली, म अलि जिद्दी थिएँ यताउता भन्ने, भलै त्यो आधिकारिक हो वा होइन थाहा छैन।
होइन होइन, त्यो होइन, त्यो सिद्धिसक्यो, पोइन्ट अफ नो रिटर्न। तिनीहरू आउनु भनेको फेरि त्यो अस्तिको 8 तारिक 9 तारिकको काण्ड दोहोरिनु हो। त्यो उनीहरूलाई आउन दिनु पनि हुँदैन, पार्टीले दिँदा पनि दिँदैन, भू राजनीतिले पनि दिँदैन, कसैले पनि दिँदैन। हेर्नुहोस् है, यो असम्भव कुरा हो। हुने ठाउँमा जानुपर्छ। हामीसँग पैसा छ, अहिले दसैँको मुख छ, तुरुन्तै राष्ट्रपति शासन लागू गर्नु। 10 लाख रुपियाँको जरले तपाईँको जसको पैसा छ, दुध किसानको पैसा छ, उखु किसानको पैसा छ र मिटर ब्याजीहरूको जस जसको सम्पत्ति खाएको छ त्यसलाई चाहिँ होल्डमा राखेर नयाँ सरकारले कानुन बनाउने गरिकन गरिदियो भनेदेखि जनताले दसैँ पनि मनाउँछ, तिहार पनि मनाउँछ र चुनावमा
ती त सहकारीसँग सम्बन्धित विषय, तर अब यहाँ राजनीतिक भ्याकुमलाई चाहिँ फुलफिल गर्ने विषय नि।
होइन। राजनीति जनता खुसी भएपछि राजनीतिको केही चल्दैन। जनता नै राजनीति हो, जनता नै भगवान हो, जनताले नै भोट हाल्ने हो। जनता तयार भएपछि यी मुठीभर खैँजडुहरूले केही पनि गर्दैन। यिनीहरूलाई त अस्ति नै केटाहरूले लखेटेकै हो, यिनीहरूले फेरि दुस्साहस गर्दा पनि गर्दैन।
सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।